सिम कार्ड ब्लक भएछ साथीहरू, ब्लक।
अर्पण गर्दछौँ।
के?
घोडाको खाजा क्या?
अनि म घोडा। Hello everyone, it's me Jyoti Thokar. Hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै आरामै छु। हजुरहरूलाई मेरो आजको न्यू डेको न्यू भ्लगमा धेरैभन्दा धेरै स्वागत छ। सो आज चाहिँ म एक्लै लखर लखर हिँड्दैछु। कता भन्दाखेरि अब यतैतिर हो, गाउँठाउँतिर नै। अनि म चाहिँ माथि कालिकातिर जान लागेको, त्यही भएर मैले भ्लग स्टार्ट गरेको साथीहरू। अनि मसँग चाहिँ जाँदैछन् मेरो बाबा। बाबा चाहिँ उता बजारमा बसिरहनु भएको छ मलाई पर्खेर के। अनि त्यही भएर म चाहिँ यताबाट एकछिन हिँड्दै हो, किन भन्दाखेरि अब जहाँ गए नि फ्यामिली एकजना साथमा हुनुपर्छ भन्ने मेरो धारणा। त्यही भएर बाबा र मसँगै जान लागेको। माथि कालिकामा हल्का केही प्रोग्राम छ भनेर सुनेको थियौँ। सुनेको भन्दा नि अब मिसले भन्नुभएको थियो। अनि मिसले टक्क लगाएर "हेलो ज्योति, आउनु पऱ्यो प्रोग्राममा" भन्नुभयो क्या। अनि त्यही भएर म यसो जान लागेको। अब घरमा बसिरहने के बसिरहने होइन, अब त्यस्तो भएपछि अब कुदिहालौँ भनेर म नि अब निस्केको, यता जाँदैछु। अनि अहिले मलाई अलिकति तनाव पनि भइरहेको छ, किन भन्दाखेरि मेरो सिम कार्ड ब्लक भएछ साथीहरू, ब्लक। किन भन्दाखेरि त्यो के अरे बेला बेलामा रिचार्ज हाल्नु पर्दो रहेछ कि, अनि मैले हालेको थिएन। मैले कति महिना अगाडि हालेकै रिचार्ज थियो कि। अनि फेरि त अघि पो साथीहरूले सोद्धाखेरि त्यस्तो रहेछ कि, अनि हेर्दाखेरि त हो त रहेछ नि। अनि अहिले म उता गएर रिचार्ज कार्ड किन्नुपर्ने हुन्छ। अनि त्यसपछि रिचार्ज कार्ड नि किन हाल्ने क्या साथीहरू, कल गर्ने मान्छे छैन, कसलाई कल गर्ने हुन्छ क्या। कलको लिस्टभरि फ्यामिलीको नम्बर मात्र छ क्या। कसैको नम्बर छ भने दिनु, म कल गर्छु रिचार्ज कार्ड हालेर अरे क्या, हल्का जिस्केको। अब म चाहिँ उता पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ म यता सोलेतिर छु। अनि उता बेत्रावती पुगेर बाबासँग बाइकमा माथि जानेछौँ। अनि म माथि पुगेपछि तपाईँहरूलाई यसो भिडियो बनाउँछु ल, अनि देखाउँछु ल आजको दिन मेरो कस्तो रह्यो, अनि के हुन्छ, के के गर्छ भन्ने कुरा सबै कुरा मैले माथि नै पुगेपछि देखाउँछु। अहिलेलाई चाहिँ म छिटो छिटो जानुपर्ने हुन्छ है त। Okay, bye, see you. अहिले चाहिँ म यता कालिकाको गाउँपालिकामा आइपुगेसकेँ। अनि अलिकति नोइज भइरहेको उताबाट है, किनकि भित्र प्रोग्राम भइरहेको छ नि त। अनि म चाहिँ एकछिन यता बाहिर आएको, यता मेरो साथीहरू यता बसिरहेको छन्, क्लासमा सँगै पढेको साथीहरू। म तपाईँहरूलाई भित्र देखाउँछु ल, यता स्कुलमा के भइरहेको छ।
धन्यवाद।
यतिजना मान्छे छ। गणेश सर।
धन्यवाद। विशेष धन्यवाद सेतीभूमि माध्यमिक विद्यालयका
सबै बुढाबुढी आमा बाउहरू मात्र छ, यत्तिकै आएको मात्रै जस्तो भइसक्यो यहाँ। मान्छे भोक लागेर मर्न लागिसक्यो। के छ भाइ? हेलो, धेरै पछि भेट भयो है। है, हेलो।
नमस्ते, नमस्ते।
के छ खबर? हेलो सञ्जीव। हामीहरू विगत कति 6-7 महिनापछि भेट्दैछौँ यही ठाउँमा। तपाईँहरूलाई म हाम्रो के अरे 12को एक्जाम दिन आएको ठाउँ देखाइदिन्छु ल। ऊ त्यो स्कुलमै हो, यो स्कुलमै कालिका। अनि त्यसपछि यो क्याम्पस भयो। यो यतापट्टि साइडमा चाहिँ हामी बसेको थियौँ, म र मनिता मेरो साथी बसेको थियौँ। अनि अहिले यता आउँदाखेरि नयाँ लागेन क्या, नयाँ ठाउँ नै लागेन, किन पहिला नै आएको जस्तो फिल भइरहेछ कि। अनि भित्र चाहिँ के भाषण भइरहेछ क्या, त्यही भएर एकछिन बाहिर आएको। अब हेरौँ के हुन्छ कसो हुन्छ, अब खाजा दिन्छ कि के हो जस्तो फिल भइरहेछ। मलाई चाहिँ भोक लागिरहेछ। बाबा चाहिँ भित्र हुनुहुन्छ। अनि अहिले पछितिर अब मैले के के यसो हेर्नुपर्ने हुन्छ क्या। हामी चाहिँ एकछिन यता गफ गरेर आएको छौँ क्या। एकछिन अनि बनाएर आएको ल। मेरो ब्याग त्यहाँ छ।
असिमको टिमलाई एक पृष्ठमा मञ्चमा आमन्त्रण गर्दछु।
सर, यो भिडियो बनाइदिनु न।
एउटा काम गर्ने सिरियसमा छैन अनि।
ल, पालैसँग चाहिँ दिनु पर्यो नाम अनुसार।
असार 24 गतेको बाढीमा हामीले गुमायौँ। उहाँलाई पुनः भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँ हुनुहुन्थ्यो रेडियो दलको सदस्य एवं प्रहरी जवान लोकेन्द्र बोहरा।
धन्यवाद। माला चाहिँ लगाइदिनु न। ल, धन्यवाद।
कृपया जोरदार तालीले उहाँलाई सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एन्जिला हो उसको नाम चाहिँ। ल यता हेर एन्जिला, यता हेर। ल धन्यवाद। ए आलु पनि रहेछ त।
जीवन यता नि ध्यान हो जीवन।
भयो भयो जीवन भयो।
शुभकामना मञ्चमा प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीहरूको प्रमाणपत्र मिसेस ज्योतिको। ए हस्, यहाँ के छ? यतिको प्रमाणपत्र सम्मान पाएँ यार। अहो देखाउ त भाइ तिम्रो नि, सबैको देखाउ न। देखेँ कि देखेन, तर देख्न चाहिँ देख्यो होला। जिन्दगीमा कसैले सम्मान गरेको छ भने यता गरेको छु। त्यसरी होइन, यही हो एकदम मेरो यहाँ एकछिन त यहाँ देखाउ त। श्री ज्योति तामाङ उत्तरगाई गाउँपालिका वार्ड नम्बर 1 रसुवाबाट रेडियो लाङटाङबाट मलाई यहाँ पाएको छ। कतिजना थियो अरे? को छैन रे? एकजना मान्छे चाहिँ छैन, वा बाहेक अरू सबै चाहिँ हामी साथीहरू यति थियो। ए फोटो खिच्ने क्या। खासमा यो लिनको लागि आएको थियौँ साथीहरू, किन भन्दाखेरि पहिला हामी के अरे नाटकको लागि उता माथि गतलाङ कता कता गएको थियौँ नि त। अनि तपाईँ मैले भिडियो पनि हालेको थिएँ नि, तपाईँहरूले हेर्नुभयो होला, त्यतैतिर गएको थियौँ। अनि त्यसैको सम्मानको लागि हामीलाई यो दिनुभएको थियो यो, त्यही भएर चाहिँ यो लिन आएको हामी साथीहरू। त्यही भएर त हामी साथीहरू यता भेटेको। यहाँ यता फोटो खिच्ने कार्यक्रम भइरहेछ यता यिनीहरूको। मेरो पनि फोटो खिच्छु अहिले एकछिनमा। हामीहरू अब फोटो खिच्नुपर्ने हुन्छ, यताउता गर्नुपर्ने हुन्छ। अनि फोटो खिचेर त हामी जान्छौँ होला सायद घर। फोटो खिच्छौँ। कस्तो लागिरहेछ सञ्जीव?
दामी दामी बबाल।
कहिले पाएको यस्तो सम्मान? कहिले पाएको?
मैले त पाएँ यार कतिचोटि।
हाम्रो त पाएँ होइन, पाउन त प्रमाणपत्र त कति पायो यस्तो यार, यो साइडको त पाएन नि यार।
म रनिङ सुको चाहिँ पाएको छु, अब यो त पहिलो टाइम हो सम्मान।
जे होस् यार, यो नयाँ ठाउँमा आएर टक्क नयाँ ठाउँमा यसो सम्मान गर्दा त यार खतरा बबाल खुसी लाग्ने रहेछ क्या।
ल सिङ्गल सिङ्गल फोटो खिच्नु पर्छ त्यहाँ।
ल ल म हामी फोटो खिच्नुपर्ने हुन्छ कि मेरो पनि।
तँ खिच्ने होइन, खिच्न एउटा।
मुला चना आलु खाइसक्यौँ। खाजा
घोडाको यसलाई के खाजा भन्छ थाहा छ?
के के अनि म घोडा हो।
घोडाको खाजा भन्छ। घोडाको खाजा क्या? घोडी घोडी।
उनीहरू देखाउँ न यहाँ खाजा खाइरहेको छ।
छैन नि सर, यो प्लेट
के भयो थाहा छैन,
बोक न बोक।
काम गर्ने मान्छे।
तिम्रो कहाँको र यो मान्छे?
हामीहरू अब घर जान्छौँ खाजा खाएर।
मेरो पार्टनर। कहाँको चाहिँ बसाइ चाहिँ? नौकुण्डा। घोडाको खाजा घोडीले खाइरहेछ यहाँ।
खाइदिनु।
हाम्रो।
अब एकछिनमा छु, अब घर जान्छ खाजा खाएर। यो ल खाजा पनि खाइसक्यो, अब चाहिँ म घर जान्छु। जाँदा साथीहरूलाई गुड बाई बाई भन्छु। Bye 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 miss, अब जान्छौँ हामी।
बाई बाई, मलाई टिकटकमा फलो गर, मैले देखिरहेको थिएँ, मलाई फलो ब्याक गर्ने भएर।
के नाम छ? ए हस् सञ्जीव बाई, सञ्जीव बाई। म त गएँ, ल गएँ म त। बाबा छ हौ बाबा छ। ओके अब चाहिँ म जान्छु। बाबा चाहिँ एउटा तल बाइक निकाल्दै हुनुहुन्छ। यसो साइड म उताबाट जाने भने उठाइसक्यो गाडीहरू क्या।
जाने भयो नि त।
अब चाहिँ म लागेको घर। बाबा चाहिँ उता बाइक निकालिराख्नु भएको छ, अनि म चाहिँ यता बाटोबाट यता आउँदैछु क्या। यसरी यस्तो खतरा बाटो छ, उतापट्टिबाट बाटो छ, तर म यतापट्टिबाट आएको हो क्या। अब उता बाबा ऊ बाइक निकाल्दै हुनुहुँदो रहेछ, ऊ त्यहाँ मेरो बाबा देख्नुभयो हो त्यही। अब चाहिँ म उता घर जान्छु। आजको मेरो कार्यक्रम यस्तै यस्तै हो थियो कि सम्मान लिने क्या फिल भएर क्या खतरा ह्याप्पी फिल भएर। यही रहेछ कालिकाको के अरे पालिका, यहाँ खाजा खाएको यो पालिका, उता पुलिस स्टेसन, यहाँतिर होटलहरू छन्, यहाँ ऊ कालिकाको के के हो। अब चाहिँ म जान्छु। ओके है त।
मिठो। म चाहिँ यता भोक लागेर खाजा खाँदै, बाबु चाहिँ पछाडि चाउमिन खाँदै, चाउमिन। तर घर आइपुग्न लाग्यो, ए आइपुग्यो भन्दा पनि हुन्छ, यता सोलेमा हो क्या, तर भोक लागेर खाजा खाइरहेको। अम्बा। यो आँसुले दिएको, खतरा मिठो छ। अहिले चाहिँ घर आइपुग्यौँ साथीहरू, टक्क लगाएर बाबा उता बाइक राख्दै हुनुहुन्छ यता, अनि यता घर आउँदै आम्मा नि मेरो सलमलाई मेमे सम्झिन रे। आम्मा नि बाबु आँसुले, आम्मा नि आँसुले कति माया गर्छ है मेरो बाबुलाई। हेलो बाबु, हेलो सलम। स्विटी के गरेर बसेको? यता हेर त स्विटी, यता हेर न, हाई गर न, उम्मा गर न। नाकमा सिँगान देखिरहेछ तिम्रो त। छि। मेरो बाबु हेर्ने भनेको ल। आँसु र बाबु है, आँसु र छोरो पर्छ है मेरो बाबु त है। आए म त बाबु। यहाँ म चाहिँ घर आइपुगिसकेँ। कस्तो टाउको दुखिरहेको छ क्या साथीहरू, कस्तो टाउको दुखिरहेको छ साथीहरू, नसमात है, नसमात यहाँ। अनि के भन्ने अब, आजको दिन यस्तै भयो, त्यस्तै भयो, उस्तै भयो। सो अहिले चाहिँ घरसम्म आइपुग्यौँ। अनि यही हो मेरो आजको भ्लगमा, तपाईँहरूले थाहा पाइसक्नुभयो होला के को लागि गयौँ भन्ने कुरा। हामी सम्मान पाउनको लागि गएका थियौँ, त्यही पायौँ, सम्मान पायौँ, खुसी लाग्यो। अनि त्यही हो, अब फेरि फेरि पनि यस्तै सम्मान पाए कति खुसी हुन्थ्यो होला भन्ने धारणा मेरो हो। सो आजको भ्लग चाहिँ म यतिकैमा एन्ड गर्छु। घर पनि आइपुग्यो, अब के गर्नु? आम्मा, मेरो बाबुलाई उता बेबी लडिरहेको रहेछ क्या त्यहाँ। म त फेरि हेरेँ हेरेँ हुन्छ। ओके, अब मेरो भ्लग आजको यही एन्ड गर्छु। होप हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै म अहिलेलाई बिदा हुन्छु। अर्को भ्लगहरू पनि आउँदै गर्छन्, हेर्दै गर्नुहोला। Okay, bye.